हाम्रो झोलाहरू, मेरो झोला।
Hello everyone, welcome back to my YouTube channel. आज 3 महिनापछि चाहिँ मैले भिडियो बनाउँदैछु। आज चाहिँ म गाउँ जाने। मम्मीले चाहिँ वहाँबाट मलाई अत्ताइसक्नु भयो, छिटो छिटो गर भनेर। म चाहिँ छिटो छिटो रेडी भइसकेँ। अब चाहिँ म हिँड्न लागेको। चाहिँ मेरो आन्टीले छोड्नु आइसक्नु भएको छ। गाडी आउने कति बेला हो आन्टी फेरि ऊ त्यतातिर। गाह्रो छ एक्लै जानु। आज मैले भिडियो बनाइनँ। आज त बा लास्टै भएर के अरे भमिट आउला जस्तो नआउला जस्तो गर्ने के, त्यस्तै भएर यस्तो
हो त्यो हो
र त नि के त्यही भएर त्यही त झर्ने होला नि त, त्यस्तै भएर आँखाबाट आँसु पनि झरिसकेको छ।
आएर
के गर्ने, मान्छे थिएन के त्यो जोमसोमतिर जाने हो बस, अनि मान्छे नहुने क्या। अटो चढ्दा त 3जना मात्र थियौँ, अनि कति थपिँदै थपिँदै आउँथ्यो। मम्मी पनि आइसक्नु भयो। म चाहिँ आएर गाडी लगाएर म चाहिँ सुत्दै थिएँ, अनि मम्मी चाहिँ आइसक्नु भयो। अनि हामी चाहिँ
दिदीले के
2000को बिल आएछ त टक्क लगाएर।
2000 माथि होइन, 2055।
55 छोडिदेऊ न, 2000 डलर। मैले त बोक्ने होला नि अब यो सामान।
अँ।
औषधि पसलमा आयौँ, बट कुन चाहिँ हो पसल? ए यता रहेछ। होइन कि फर्स्ट सुरुमा आँखा सजेपछि यो युज गरेको होइनन् बाले।
हो।
यो कुन चाहिँ टाइपको पऱ्यो त नि? ओ यो टाइपको। यसको औषधि किन्नुपर्छ आँखामा हाल्ने। घर पुग्दैसम्म ढलिन्छ दुइटा लग्यो भने।
यो
ओ लास्टै महँगो भयो।
1300 नै गरिदिनु ल।
भयो। 500को लुङ्गी लगाएर हिँड्ने मान्छेले 1300को लुङ्गी लगाइयो भने त।
भनिन्छ।
यसरी माउरै हिँड्दै गर्नु परेको। 100 सब्सक्राइबले भएन। दिदीको 300 पुगिसक्यो, मेरो चाहिँ 100 नि भएको छैन।
तैँले त बनाउँदा नि बनाएकोदेखि नै।
ए 40वटा भिडियो भइसक्यो, कोहीले सब्सक्राइब हान्दैन त।
मैले देखेकै छैन।
तिम्रोले हेर्दै हेरेर हेऱ्यौ कि अब म गएर उ गरिदिन्छु। फुपूको स्याट नि हान्ने हो, अनि पुरैबाट नि हान्दैछ, उहाँ गएर सजीबाट हान्ने हो। अब मैले चाहिँ त्यो के भन्छ अरे, के भन्छ, एउटा स्वेटर किन्नु पर्ला भन्ने सोचेको थिएँ, बट अब यहाँ ऊ किनेँ, त्यही भएर म स्वेटर चाहिँ नकिन्ने।
कहीँ हेरेँ।
2200 खर्च गरिसकेँ मैले, त्यही भएर स्वेटर चाहिँ नकिन्ने, मम्मीको लगाइदिने घर गएर। दसैँमा राम्रो लगाउनु, राम्रो नयाँ लगाउनु पर्छ भाइलाई के। एउटा नयाँ कपडा लगाउने भइहाल्यो, सकियो। म चाहिँ नकिन्ने, अब भाइलाई किनिदिन्छु भन्ने थिएँ। योचोटि मैले कपडा चाहिँ नकिन्ने प्लानिङ गरेको, बट घलेको चाहिँ मेरो राम्रो छैन कि, अनि कस्तो कस्तो लाग्यो त, त्यही भएर किनेको हो। मम्मीज्यू नरिसाउनु। अब यति भाइलाई चाहिँ अब बुफर किनिदिन्छु।
हो अन्त मैले यति।
पुरै रातो देखिएछ।
पापड चाहिँ छैन।
हामी चाहिँ किनिसक्यौँ, अब चाहिँ हामी चाहिँ गाडीमा जाने। मेरो कपालको धजिया उडिरहेको छ यहाँ। मैले चाहिँ माइक किन्न खोजेको, बट माइक चाहिँ टाइप सीलाई हुन्छ अरे कि आइफोनलाई। बल्ल बल्ल किन्न पाएको पनि हेर्नुहोस् त, बल्ल बल्ल यिनले किन्न दिएको पाइएन। जानु लाग्यो, मम्मीहरू टक्क लगाएर। यस्तो घाम छ, अनि यस्तोमा चाहिँ सर्नु पर्ने रहेछ, गाडी लाग्दैन रहेछ। अघि आएर यस्तो दुःख पाएको थिएँ। ए हाम्रो झोलाहरू, मेरो झोला झिकेको छ क्या झोला? को मान्छे
सरिता नि ला ठुलो भइरहेको झन् सानो न सानो आएको गरे फुच्ची।
खै खै भाइसँग नाप्यौँ त, दाइ भएर ठुलो भएको नि त। अनि मलाई सब्सक्राइब हानिदिने
नाम के हराउन?
चेतना मगर।
चेतना।
बाबा सामान उठाउनु त सकिनँ। म चाहिँ घरमा आइपुगेँ। बाटोहरू चाहिँ एकदम खराब, यता उल्टिने उता उल्टिने गरेर बल्ल बल्ल म घरमा आइपुगेँ। यस्तो भात बोकेर आएर यस्तो गर्दन दुखेछ। आजलाई चाहिँ यति नै। Thank you for watching. अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। Thank you, bye bye.